बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ। अब कुरा सुरु गरौँ है त हजुर।
ओके।
हजुरकी नातिनी राम्री छिन्। सरी हजुर, सरी, एकदमै राम्री छिन्।
फेरि सुनामी आएर मर्यो। यसले भेट्यो भने त अर्को खुट्टा पनि चाट्छ। भाग प्रेम भाग। म नोकर हो, म जोकर हो, म ब्रोकर हो? मिन्स भएको बेलामा डाक्टरको के काम?
What?
Mince भएको बेलामा डाक्टरको के काम?
कस्तो भाग्य लेख्यौ भगवान, गल्ती एक सजा।
अच्छा।
उमेर कति भयो?
उमेर? किन चाहियो? 40लाई एक कम।
40लाई एक कम? थुक्क, मैले त 60 गेस गरिरहेको।
हजुरबाले भनेथे, औँला भाँची गनेथे, यो नातिलाई कुन
अनि अब यति बेलासम्म सुत्ने बेला आएर इन्टरभ्यू दिन लागेको छु।
सुत्ने बेला भइसक्यो।
म त 9:30सम्म त मस्त सपना
देख्ने। मस्त? 9:30 बजी सुत्दिने? किन?
निद्रा लाग्छ। टाइममा सुत्ने, टाइममा उठ्ने।
कति बजी उठ्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै घडी त हेरेको छैन।
बेलुका सुत्ने बेलामा हातमा अलिकति लाउने, अनि यति एरियामा सुई सुई दल्ने, सुत्ने।
ओके।
यो लगाउने तरिका त बिर्सिनुहुन्न नि? फुर्सद कतिको छ?
किन?
नत्र कसरी लाउने भन्ने कुरा म सिकाइदिन्छु, एकछिन सुत्नु त। ल।
म बोका, तँ बोका, हामी बोका होइन भने भन्।
म अब छक्का पन्जामा मैले, के अरे, छ एकान छमा छ मैले गीत गाएको थिएँ। हरिवंश, म र दीपक, के अरे, हाम्रो दिनेश टिसी भाइले, छ एकान छ, मलाई माया तिमीलाई छ, भन्ने गीत गाएको थिएँ। त्यो सर्वाधिक हिट भयो। त्यही हाम्रै गीतले त्यो फिल्म चलेको हो। अब अरू त भन्नु पऱ्यो नि अब।
अनि मेरो एउटा अभिनयले।
उहाँको अभिनय, हामी दुईजनाको।
ए, एकछिन कने चिलायो, हात पुगेन कि? कने हो न। यो हात नपुग्ने ठाउँमा कनाइदिँदा यति मजा आउँछ।
हजुरलाई चाहिँ अब यसमा स्वर दिनु
भएको छ। नगर्नु न। मैले एक अक्षर पढाएको छैन कि बरु पछाडि र आएकै भन्न मन छ नि, राजाराम डियर भनेको।
खाना पाकिसकेको छ, फेरि दिएर हिँड्नु पनि त पर्ला।
होइन, हिजो धेरै खाइएछ कि क्या हो? बोतल त थुप्रै पो जम्मा भएको छ त।
अनि सफ्ट बोल्ने, कसैलाई त्यो दुःख दिने त्यो नेचर के पनि छैन। जस्तो तपाईँ त त्यहाँ सँगै भइएन, सँगै नभएको कारण तपाईँको जिउले पनि हो।
होइन होला? के हो?
हो दाइ, हो। मेरो ज्यानको अलिक गल्ती भयो दाइ त्यसमा चाहिँ।
अनि ट्र्याक्टर लाने कि भन्ने पनि सल्लाह भएको थियो।
तपाईँले भने मान्नलाई, बाउले भने मानिनँ म। म बाउले भने नमान्ने मान्छे, तपाईँले भने कसरी मान्ने? तपाईँले त बाध्यता गरेर
होइन, आज बताउनु पर्छ तपाईँले।
किन बताउने मैले? बताउनु न ल, तपाईँले के गर्नुहुन्छ? मलाई थुन्नुहुन्छ? ल, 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 पुलिस बोलाउनुहोस् ल।
भात धेरै खाएर फाइदा छैन।
छैन।
त्यसले के हुन्छ भने कार्बोहाइड्रेट बढी, भुँडी लाग्ने, अनि त्यो बढी केटीतिर आँखा जाने। भित्र छिरेपछि किनभने नि अब फेरि यता हेऱ्यो भने त साइनबोर्ड देख्ला होइन, साइनबोर्ड त देखाउनु भएन। अनि ध्यान उतातिर लगेर हस्पिटलभित्र छिराएँ। बाटोमा ठ्याक्क डाक्टर भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो कि। साथी बिरामीहरू जचाउन ल्याएको डाक्टर साहब भनी, ला यो त पशु अस्पताल पर्यो। अनि मैले मान्छेको औषधि नछुवाए भएर यहाँ ल्याएर बाहिर कहाँ गएर आएँ, काउन्टरबाट साँचो लिएँ, भित्र गएँ। भित्र गएर बेडमा यसो हेरेँ त दुईवटा भूत, मुखमा टर्च, टर्च। म फेरि श्रीषा कार्की दुईजना माथिबाट साँचो ल्याएर बाहिरबाट ताल्चा मार्न लाएर साँचो उहीँ राखेर भित्र बसिरहेको छ। म चाहिँ फेरि भूत भने पटक्कै नतर्सिने है। अनि यसो थापे पक्कै बसिदिनु पर्छ भनेर अनि म जुर्को उठेँ, गीत गाउँदै प्यान्ट खोल्न थालेँ। प्यान्ट खोल्दै ए मरे हामी छौँ।
मेरो खराब बानी छ, मेरो खराब।
यति बदली यति बदली यति त्यो कान्छी भान्जी जन्मेको बेथा लगाइरहेको अरे होइन, रोला के अरे हाच्छी
त्यसमा अर्को एउटा गीत गाउनुहोस् आज।
लप्सीको गेडो चुसेर ज्यामिरो मिठो साँधेर, लप्सीको गेडो चुसेर ज्यामिरो मिठो साँधेर, टपटपे जिब्डो पड्काई काममा सुतेर बिताउने, के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने। स्वर्गीय
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?